झापा क्षेत्र नम्बर 5बाट चुनावमा होमिएका रासोपाका वरिष्ठ नेता बालेन शाह अहिले देशैभरिको चुनावी क्षेत्रहरूमा घरदैलो गरिरहेका छन्। बालेन झापा बाहेक अन्य क्षेत्रहरूमा पनि व्यस्त हुँदा उनकी पत्नी सविना काफ्ले भने बालेनका लागि झापा 5मा भोट मागिरहेकी छन्। झापा सविनाको माइती गाउँ पनि हो भने बालेन यस क्षेत्रका ज्वाइँ। झापा 5का मतदातासँग भेट्दै सविना पनि बालेनकै शैलीमा धेरै नबोली भाषण पनि नगरी चुनावी अभियानमा छिन्। मतदाताबीच मुस्कुराउँदै उनीहरूसँग हात मिलाउँदै अङ्कमाल गर्दै फरक ढङ्गले चुनावी रौनकतालाई बढाइरहेकी छन्। चुनावी प्रचार प्रसार र घर दैलो अभियानमा खटिएकी सविनाको उपस्थितिले झापा 5को चुनावी माहौल अझ रोचक बनाएको रासोपा समर्थकहरूको भनाइ छ। मतदाताले दिएको फूल ग्रहण गर्दै र उनीहरूसँग फोटो खिचाउँदै सविना आफ्नो श्रीमानलाई जिताउन र प्रधानमन्त्री बनाउने विश्वाससहित अघि बढेकी छन्। बालेनलाई जिताउन मैदानमा सविना उत्रिएपछि यसलाई झापा 5का मतदाताले सामाजिक विविधताको मिठो चित्रण मानेका छन्। हुन पनि मधेसी मूलका बालेन र पहाडी मूलकी सविनाको अन्तर्जातीय विवाहले नेपालको सामाजिक विविधतालाई सुन्दर ढङ्गले चित्रण गरेको रासोपा नेताहरूको बुझाइ छ। झापा 5मा बालेनलाई बाहिरिया भन्नेहरूलाई सविनाको अनुहारले जवाफ दिएको समर्थकहरूको तर्क छ। झापा 5मा बालेन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै चुनावमा होमिएका छन्। बालेन र उनको टोलीको झापामा माहौल देखेर एमाले अध्यक्ष ओली पनि सशङ्कित बनेका छन्। 2048 सालदेखि लगातार 7 पटक झापाबाट चुनाव लड्दै आएका ओलीले 64को चुनाव बाहेक सबैमा जित निकालेका छन्। 64मा चुनाव हार्दा ओलीले जनताले गल्ती गरे भनेका थिए। यसपटक भने ओलीलाई बालेन भारी परेका छन्। बालेनले पनि प्रधानमन्त्री बन्न पूर्व प्रधानमन्त्रीसँग भिड्नुपर्ने भन्दै ओलीलाई ठाडो चुनौती दिएका छन्। हुन त अध्यक्ष ओलीले यसपटक आफू प्रधानमन्त्री बन्छु जस्तो नलागेको भन्दै निराशा व्यक्त गरिसकेका छन्। झापा 5मा 1,63,379 मतदाता छन्, जसमध्ये 9,090 जना नयाँ मतदाता थपिएका छन्। थपिएका नयाँ मतदाताले चुनावी परिणाम बदल्न सक्ने हुँदा झापा 5को चुनावी भिडन्त रोचक हुने देखिएको छ।